नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते विश्वासको मत लिँदैछन्, तर नेकपा एमालेका नेताहरू भने नैतिकताको प्रश्न उठाउँदै तत्काल राजीनामा मागिरहेका छन्। नेपाली कङ्ग्रेस पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन संविधानको धारा 76 को 2 अनुसार नै सरकार बन्ने दावी गरिरहेको छ। कङ्ग्रेस एमालेको सत्ता समीकरणलाई लिएर निरन्तर संसदमा जुहारी चलिरहेको छ। असार 15 गते दही चिउरा खाँदै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता समीकरणमा जाने निर्णय नै भयो। त्यसको 2 दिनपछि कङ्ग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीले आलो पालो प्रधानमन्त्री हुने लगायतका विषयमा सहमति गर्दै हस्ताक्षर नै गरे, तर त्यो सहमति अहिलेसम्म बाहिर आएको छैन। सत्ताको प्रमुख घटक एमाले आफ्नै नेतृत्वमा सरकार बन्ने भएपछि पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीहरूलाई पनि फिर्ता बोलाइसकेको छ। आफ्नै नेतृत्वमा सरकार बनाउने एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री प्रचण्डले भने तर्साइदिएका छन्। राजीनामा नदिने र विश्वासको मत लिएर पहिलो दलको नेता देउवालाई नै प्रधानमन्त्री बनाउने कसरतमा प्रचण्ड छन्, जसका कारण एमाले लगायतका सांसद मात्रै होइन, सार्वजनिक कार्यक्रममै प्रधानमन्त्री प्रचण्डको राजीनामा मागिएको छ। संविधानको धारा 76 को 2 बमोजिम बनेको सरकारले विश्वासको मत नपाए अब उपधारा 3 अनुसार नै बन्ने तर्क माओवादीको छ। माओवादी केन्द्र आफ्नो पार्टीसँगको सहकार्य किन तोडिएको भन्ने बारे एमाले अध्यक्ष ओलीसँग जवाफ मागिरहेको छ। सत्तारूढ दलका नेताहरूको एउटै स्वर छ, नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु फाइल खोल्दा सरकार फेरियो।
हामी सबैलाई थाहा छ, सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा एक महिनाभित्र सरकारले विश्वासको मत लिन पाउँछ भन्ने संवैधानिक प्रावधान छ। भले हामीले एक महिनासम्म पर्खिनौँ। 17 गते त्यो उहाँहरूले चाहिँ प्रतिगामी 7 बुँदे सहमति गर्नुभयो, भले यो बाहिर आएको छैन, जनताले थाहा पाएका छैन सहमति के थियो। 17 गते सहमति, 19 गते उहाँहरूले नेकपा एमालेको तर्फबाट समर्थन फिर्ता लिनुभयो, मान्य मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो, हामीले 28 गते विश्वासको मत लिने निर्णय गऱ्यौँ। कहाँ भयो नैतिकता प्रश्न? संसद विघटन त गरिएन, एक महिनासम्म त पर्खिएन। त्यस कारणले गर्दा समय अवधिभित्रै विश्वासको मत लिने यही सदनले सम्माननीय प्रधानजीलाई चाहिँ स्वीकारेको छ र यही सदनलाई चाहिँ सम्माननीय प्रधानजीलाई अस्वीकार गर्ने अधिकार पनि छ। त्यस कारण सदनको फेस गर्छु भन्ने के अनैतिकता हो? नैतिकता भनेको के हो? यहाँ अहिले मान्य सदस्यहरूले भन्नुहुन्छ कि यताबाट यो बेन्चबाट त्यो बेन्चमा नगइकन उहाँहरूले यति धेरै प्रश्न उठाउनु भएको छ सरकारलाई, अचम्म लाग्छ। उहाँहरूले प्रश्न उठाउनु भएको छ। मानौ उहाँ योभन्दा पहिले नेपालको कुनै पनि सरकारमा उहाँहरूको सहभागिता थिएन। अहिलेसम्मको व्यथिति, अराजकता, अनियमितता, अनुशासनहीनता, भ्रष्टाचार सबैमा उहाँहरूको कुनै संलग्नता थिएन। त्यसै गरी उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ। केही दिन अगाडि उहाँहरू मन्त्री हुनुहुन्थ्यो, केही दिन अगाडि उहाँहरू सत्तापक्षी हुनुहुन्थ्यो, भर्खरै प्रतिपक्षमा जानुभएको छ। यो कुरा उहाँले एका राख्नै पर्छ। फेरि जो व्यक्ति प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ नयाँ होइन, पटक पटक यो मुलुकको प्रधानमन्त्री भइसक्नु भएको छ। दुई तिहाई बहुमतको नजिक सहितको सरकारको नेतृत्व गरेर 3.5 वर्षको उहाँको नेतृत्व पनि हामीले देखेकै छौँ। 3.5 वर्षको अन्तरालमा मैले भन्नै पर्छ, उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो नेपालको, सरकारबाट फर्किँदा 18 खरब भएको छ, 11 खरब ऋण नेपालको बढेको छ। त्यही 11 खरब ऋणको ब्याज तिर्ने क्रममा हामीले यही वर्ष पनि 4.5 खरब ऋण गरेर ब्याज तिरेका छौँ। 24 खरब नेपालको ऋण पुगेको छ। भले 2 वर्षसम्म सरकार चलाउँदा 24को साटो फेरि 48 खरब हुनसक्छ, त्योभन्दा छुट्टै के पाउँछ? अनावश्यक र अनुपयोगी क्षेत्रमा उहाँले लगानी गर्नुभयो, नेपाललाई ऋणको भारी बोकाउनु भयो। उहाँहरूकै पालामा भएका संस्था भ्रष्टाचारका फाइलहरू खोल्दैछन्। त्यही फाइल खोल्ने प्रक्रियामै नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट कम्पनीसँग जोडिएका फाइलहरू खोल्दै थिए।
नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायिके बेचन झाको गिरफ्तारीपछि सिंहको बेचैन सुरु भयो। उहाँहरूले सोच्नुभयो नरहेका बाँस नबजेका बाँसुरी। यदि यो सरकार नै ढालियो भने यो अनुसन्धान प्रक्रिया रोक्न सकिन्छ। सरकार नै ढाल्न सकिएन भनेदेखि त फेरि भ्रष्ट बिचौलिया दलालहरू भूमाफियाहरू कारवाहीको प्रक्रियामा चाहिँ जारी रहन्छ, दण्डित भइरहेछन्, सयौँ जेलमा छन्, हजारौँ अनुसन्धान दायरामा छन्, अरू 25वटा संस्था भ्रष्टाचारका फाइलहरू खुल्दैछन् भन्ने कुरा उहाँहरूले सुनेको पाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा मान्य गृहमन्त्रीज्यूले जब फाइल खोल्ने निर्णय गर्नुभयो त्यसपछि के हो, बेचैन सुरु भयो, त्यसपछि सरकार ढाल्ने प्रपञ्च सुरु भयो। यो राष्ट्र र जनताप्रति उत्तरदायी भएर उहाँहरूले सुरु गर्नुभएको सहकार्य होइन। यो सहकार्य 7 बुँदे सहमति जो भनिँदै आएको छ संविधान संशोधनसँग जोडिएर विषयवस्तु उठेका छन्। म आग्रह गर्न चाहन्छु, संविधान संशोधन त्यति बेला गर्न पाउनुहुन्छ जति बेला तपाईँहरूले निर्वाचनमा चुनावी घोषणापत्रमा तपाईँहरूले संविधान संशोधनको मुद्दा राख्नु पर्थ्यो। जनतालाई झुक्क्याउने संविधान संशोधन के को लागि? अग्रगमनसँग जोडिएर साँच्चीकै जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतिसँग जोडिएर संविधान संशोधन गर्न सकिन्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीसँग जोडिएर संविधान संशोधन गर्न सकिन्छ। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरूको शासन सत्तामा समान सहभागिता स्थापित गरेको समावेशी र समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गर्ने उद्देश्य तपाईँहरूले जो संविधान संशोधनको सहमति गर्नुभएको छ त्यो आफैमा प्रतिगमन हो, त्यो प्रतिगामी निर्णय नै हो। यस अर्थमा नेपाली जनताले स्वीकार्दैन। नेपाली जनताको समान सहभागिता, नेपाली जनताको साथ सहयोग र समर्थनमा यो संविधान बनेको हो। यो संविधानलाई नेपाली जनताले स्वीकार गरेको छ। त्यसकारण जनताको अधिकारको बर्खिलाफमा तपाईँहरूले जो जाने निर्णय गर्नुभएको छ त्यो प्रतिगामी छ। त्यस कारणले त्यो सहमति 5 बुँदे 7 बुँदे जो सहमति भनिएको छ त्यो आफैमा प्रतिगामी छ। त्यसलाई हामीले स्वीकार्न सक्दैनौँ। सरकार निर्माण प्रक्रियामा अङ्कगणित हिसाबले जसले बहुमत पुर्याउँछ त्यसले सरकारको नेतृत्व गर्न पाउने त्यो स्वाभाविक प्रक्रिया हो। त्यस कारणले गर्दा पछिल्लो समयसँग जोडिएर समस्या होइन, तपाईँहरूको 7 बुँदे समय जुन सहमति छ त्यसले समाधान दिँदैन, यसले जनतामा अझ बढी चाहिँ अब बेचैन पैदा गर्छ, जनताको इच्छा आकांक्षा राष्ट्रिय आस्था प्रतिनिधित्व गर्दैन। त्यस कारणले गर्दाखेरि नयाँ सन्दर्भमा नयाँ समीकरण, नयाँ सहकार्य जो आवश्यकता छ 76(2) अन्तर्गत सम्मानीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुहुन्छ, विश्वासको मत लिन सक्नु भएन भने 76(3) अन्तर्गत सरकार बन्छ। त्यसकारण अहिले तपाईँहरूले जो सोच्नु भएको छ त्यो सोच अन्तर्गत मुलुक चल्दैन। सम्मानीय राष्ट्रपतिज्यूले यो संविधानको संरक्षण गर्नुहुनेछ, संविधानको दुरुपयोग गर्नुहुने छैन, संविधानको गलत ढङ्गले व्याख्या गर्नुहुने छैन भने पूर्ण विश्वास गर्दछु।
त्यो सामान्य कुरा हो, म त्यसलाई ठुलो ठान्दिनँ। पहिलो नम्बरमा चाहिँ कसलाई उठाउँदा जितिन्छ भनेर हामीले जित्नको लागि मान्छे उठायौँ। त्यो स्थानीय सरकार हो, त्यहाँको एउटा प्रमुख भएर भूमिका निभाउनुपर्छ र एउटा क्षमतावान मान्छेलाई हामीले त्यहाँ पठाउनुपर्छ। योग्य मान्छेले जित्यो भने मात्रै त्यो स्थानीय सरकार राम्रोसँग चल्छ भन्ने खालको कुरा हामीले भुल्यौँ। हाम्रो यो नेपालमा आन्दोलन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने, संविधान सभाबाट संविधान जारी गर्ने, समावेशी लोकतन्त्र सुरु गर्ने, यो अहिलेको जुन संविधान हो, यो संविधान बनाउने मामलामा महत्त्वपूर्ण स्टेक होल्डरहरू जो पार्टीहरू छन् ती पार्टीहरूले यो कुरा भुले, जसको कारणले गर्दा जसलाई उठाउँदा जितिन्छ, अहिले भर्खरै हिजोसम्म त्यो पार्टीको सदस्यै छैन, त्यसलाई उठाउँदा जितिन्छ भनेपछि ल्याएर उठाइहाल्यौँ। जसले पार्टीको अनुशासन बुझेको छैन, पार्टीको सिद्धान्त बुझेको छैन, पार्टीको कार्यक्रम बुझेको छैन, चुनावमा जाँदा बोलेको छ नि त चुनावको घोषणापत्र, त्यो केही हेरेको छैन। अब स्थानीय तहमा गएका छन्। पहिलो त स्थानीय तहको असारको 10 गतेभित्र स्थानीय तहको बजेट प्रस्तुत भइसक्नुपर्छ। कसले 9 महिनासम्म पनि बजेट प्रस्तुत नगरिकन बसेका छन्। यो ऐनलाई संशोधन गरेर, स्थानीय सरकार सञ्चालन ऐनलाई संशोधन गरेर असार महिनाभरि बजेट प्रेस गर्न नसक्ने सरकारलाई तत्काल निलम्बन गर्ने र त्यसलाई केन्द्रीय हिसाबले कुनै संयन्त्रले सञ्चालन गर्ने सिस्टम बसाउनुपर्छ। त्यस भएपछि तह लाग्छन्, तह लाउनु पर्ने पनि अवस्था छ। र अब अर्को कुरा, त्यो सरकार हो, त्यहाँभित्र लेखा हेर्ने केन्द्रबाटै मान्छे जान्छ हो। यस्ता केही कुराहरू नर्म्सहरू छन्, त्यो नर्म्सलाई पालना गर्ने पनि क्षमता भएका मान्छेहरू छैनन्। तेस्रो कुरा, सङ्घीय सरकारले पनि बेलामा ऐन बनाउने र त्यो ऐन बनाइदिने, आवश्यकता अनुसार संशोधन गरिदिने, त्यसलाई सहजीकरण गरिदिने काम पनि गरेका छैनौँ। हामीले उनीहरूलाई तिनटै अधिकार दिएका छौँ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको। कानुन बनाउने अधिकार व्यवस्थापिकाको पनि अधिकार दिएका छौँ। न्यायालय त्यहाँ एउटा अर्धन्यायिक संस्था जस्तो होइन, न्यायिक समिति छ, न्यायालयकै हिसाबले चाहिँ त्यहाँ काम भएको छ। कार्यपालिका डे टु डे सञ्चालन गर्ने जिम्मेवारी पनि त्यसले पाएको छ र यसलाई एकदम व्यवस्थितसँग सञ्चालन गर्ने सम्बन्धमा तिनीहरूलाई प्रशिक्षण, साँच्चै भन्नुहुन्छ भने निर्वाचन हामीले के बनाएको थियौँ सुरुमा कानुन भने 3 महिना अगाडि चुनाव गरेर तिनीहरूलाई ल्याइसक्ने भनेका छौँ। त्यो 3 महिना ग्यापको पिरियडमा पुरानो कार्य समितिले काम गरिरहेको ठाउँमा उसले 3 महिना हेरोस्, सिकोस् र अब 5 वर्षसम्म राम्रोसँग चलाउन सक्ने बनोस्। अब त्यसो हुनाले नेपालमा हामीले के सिस्टम बसाउनु भने कम्तीमा 1 महिना स्थानीय सरकार सञ्चालन गर्नको लागि तालिम दिनुपर्छ। त्यो काम चाहिँ यहाँ केन्द्रसम्म गर्नुपर्छ है। केन्द्रको मन्त्री पनि मन्त्री हुने भोलिपल्टैदेखि झन्डा हल्लाएर मन्त्रालय हेर्ने होइन, त्यो मन्त्रीले पनि कमसेकम 1 हप्ता जति त मन्त्रालय चलाउने, त्यहाँका विषयवस्तुहरू जान्ने ट्रेनिङ दिनु पर्यो नि। यो खालको काम चाहिँ हामीले गरेनौँ। हामीले राजनीतिक आन्दोलन ठुल्ठुलो गऱ्यौँ, त्यो 1700-1800 2000 वर्षको राजतन्त्रलाई बिदा गऱ्यौँ, ठुलो काम हो त्यो। तर त्योभन्दा पछाडि आन्दोलनबाट प्राप्त भएको यो उपलब्धिलाई संस्थागत गर्ने कुरामा हामी एकदम चुकेका छौँ, जसको कारणले गर्दा देशको प्रगति भएन भन्छ नि जनताहरूले चाहिँ नि, सर्भिस डेलिभरी भएन, हाम्रो असन्तुष्टि धेरै छ भनेर जनताहरूले भनिरहेछन्। कुरा त्यहाँनिर पनि हो, सुशासन दिने कुरामा हाम्रो ध्यान पुगेन।
हो, प्रधानमन्त्री प्रचण्डले सरकार जति दिन चलाए पनि प्रधानमन्त्री र मन्त्रीहरू संसदमा आउनुपर्ने माग कङ्ग्रेसको छ। देशका समस्याहरू सम्बोधनका लागि कङ्ग्रेस एमाले एक भएको बताउने कङ्ग्रेसले पनि सम्झौता अनुसार ओलीलाई प्रधानमन्त्री बनाउन अहिले पनि दौडधुप जारी राखेको छ।
आम जनताहरूलाई पनि यो सरकारले विश्वास पनि दिलाउन सकेन। कुरा धेरै भए, काम उल्टो। त्यो परिवेशमा अहिले देशको जल्दो बल्दो समस्याहरूलाई सही मानेमा यथार्थमा सम्बोधन गर्ने हो भने अब अहिलेको निर्वाचन पद्धतिले कुनै दललाई पनि बहुमत दिएको अवस्था छैन। त्यसो हुनाले यो बाँकी समय पनि एउटा स्थिर सरकार दुईटा ठुला दल मिल्यो भने बन्न सक्छ। त्योभन्दा बाहेकमा धेरै दलहरू चाहिँ जोडिरहनु पर्ने अवस्था पनि भयो। त्यसकारण यो बाँकी समयलाई स्थिरतातर्फ लिएर जाने र सँगसँगै त्यसपछि यो संविधानमा कहाँ कहाँ समस्याहरू छन्, खास गरेर निर्वाचन पद्धति, समावेशिता, समानुपातिकतालाई सुनिश्चित गर्दै पनि निर्वाचन पद्धतिमा परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ र त्यसले चाहिँ यो अस्थिरताका जहाँ जहाँ अस्थिरताका बिन्दुहरू छ ती बिन्दुहरूलाई चाहिँ कम गर्दै जाने एउटा मूल लक्ष्यका साथ कङ्ग्रेस र एमाले एक ठाउँमा आउने परिस्थिति बन्यो। यद्यपि नेपाली काङ्ग्रेस नै ठुलो पार्टी हो, तैपनि हामीले अब जुन एमालेका अध्यक्षले सुरुमै प्रधानमन्त्री बन्ने इच्छा जाहेर गर्नुभयो, ल ठिकै छ, यो बृहत्तर हितको लागि त्यही भए पनि सही भनेर यो गठबन्धन बनेको हो। अब प्रचण्डजीले अब कुरा धेरै गर्नुभयो, तर काममा कुनै परिणाम आउने खाले चाहिँ देखिएन। हामी हुँदाखेरि एउटा सिस्टममा ल्याउन खोज्यौँ, त्यो अर्थतन्त्रलाई पनि अनुशासनमा ल्याउन खोज्यौँ, एउटा विश्वासको माहौल पनि बन्दै थियो, त्यसलाई पनि बिचैमा उहाँले चाहिँ तोडिदिनु भयो र पछिल्लो समय उल्टो गतिमा गयो। यो सबै परिवेशले गर्दाखेरि यो चाहिँ बेठिक भयो भन्ने चाहिँ नतिजामा दुईटा पार्टी पुगेको अवस्था हो। यद्यपि यो दुईटा पार्टी मिलेर जुन सरकार अब बन्दैछ, दुईटा पार्टीमा मिल्ने बित्तिकै फेरि समस्या सबै समाधान हुन्छ भन्ने पनि होइन, तर के छ भने समाधान गर्ने क्षमता चाहिँ अवश्य पनि बढाउँछ र देश र जनतालाई केन्द्रबिन्दुमा राखेर पार्टीभन्दा व्यक्तिभन्दा माथि उठेर काम गर्न चाहिँ अवश्य पनि पर्छ। ओलीजीले पनि गत समय उहाँ पनि एकलौटी नेतृत्वमा बस्नुभयो, कहाँ कहाँ समस्याहरू रहे, कहाँ चाहिँ हामी बेठिक ठाउँमा चाहिँ हिँड्यौँ, त्यो सबैको मूल्याङ्कनको आधारमा अत्यन्त सौहार्दपूर्ण तरिकाबाट दुई दलको बृहत्तर हरेक विषयमा छलफल गरेर नेतृत्व तहमा र देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्न खोज्नुभयो भने यसले एउटा दिशा पक्रिन्छ र त्यसपछि फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने कुरा पनि त्यो त्यही विश्वासका साथ यो एकले अर्कालाई चाहिँ झुक्क्याउने मानसिकताबाट माथि उठेर, कङ्ग्रेस त त्यो मानसिकता कहिले पनि छैन, हामी बोलेपछि कुरा गर्छौँ। त्यस कारण यो सब परिवेशमा यो बनाएको छ। हामी आशा गरौँ, विश्वास गरौँ।
एमालेको निरन्तर एउटै माग छ, प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनु पर्यो र 76को 2 अनुसार नै सरकार बन्नु पर्यो। संविधानको धारा आआफ्नै व्याख्या भइरहँदा एमाले नेताहरू संविधानको धाराबाटै प्रधानमन्त्री बन्ने तर बालाजुको 22 धाराबाट नबन्ने टिप्पणी गरिरहेका छन्। एमालेको टिप्पणी अबका क्रममा प्रस्तुत गर्छु।
सत्ताको यो समीकरणको विषयलाई ल्याएर धेरै मान्यज्यूहरूले चिन्ता व्यक्त गर्नुभएको छ, संविधानको धारा अन्तर्गत अर्को सरकार बन्ने हो कि होइन भनेर। म के ढुक्क हुन अनुरोध गर्न चाहन्छु भने संविधानको धाराभित्रैबाट सरकार बन्ने हो, फेरिको सरकार बालाजीको 22 धाराबाट बन्दैन, यसमा चिन्तै गर्नु परेन। म त्यो अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, नेकपा एमाले माथि पनि केही प्रश्नहरू उठाइएको छ र नेकपा एमाले अब बन्ने सरकारमा होस् वा आफ्नै नेतृत्वमा होस्, नेकपा एमालेको निश्चित एउटा मूल्य मान्यता छ सरकारमा जानुको। त्यो सरकारमा जानका निम्ति मात्रै नेकपा एमाले अग्रसर हुँदैन, उसको निश्चित मूल्य मान्यता छ। र हामीले भनेको के हो भने पहिलो नम्बरमा राजनीतिक स्थिरता देशमा कायम होस् भन्ने हाम्रो उद्देश्य हो। राजनीतिक स्थिरता कायम भएन भने सबै कुरो रोकिन्छ, राज्य अगाडि बढ्न सक्दैन भन्ने हाम्रो मान्यता हो। र यस अन्तर्गत सम्माननीय वर्तमान प्रधानमन्त्रीज्यू मुखले भन्नुहुन्छ, म गतिशील छु, गतिशील मान्छे हुँ भन्नुहुन्छ। उहाँको व्यवहार यसो हेर्दा गतिशील होइन, अस्थिर जस्तो देखिन्छ। र उहाँलाई अलिकति यो सम्माननीय सभामुख महोदय, हाम्रो गाउँतिर एउटा प्रचलन छ, अलिकति जाडो भयो औलतिर झर्ने, अलिकति गर्मी फिर्न थालिसकेपछि उँभो खर्कतिर लाग्ने, लेकतिर लाग्ने, यस्तो सुविधा खोज्दै हिँड्ने प्रवृत्ति प्रधानमन्त्रीभित्र पाइयो, त्यो भेटियो, त्यो देखियो। त्यसले गर्दाखेरि हामी के अनुरोध गर्न चाहन्छौँ भनेदेखि अब राजनीतिक स्थायित्व र स्थिरता कायम गर्ने कुरामा चारचोटि यही थलोबाट प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो। के यो अरू विश्वासको मत झिक्ने अथवा सरकारलाई विश्वासको मत फिर्ता गर्नेहरूको मात्रै कारण होला कि सम्माननीय प्रधानमन्त्रीज्यूको पनि कारण होला? उहाँ द्वन्द्ववादको राम्रो व्याख्याता पनि हुनुहुन्छ। द्वन्द्ववादले एउटा व्यक्ति 100% राइट, एउटा व्यक्ति 100% रङ भनेर भन्छ, भन्दैन। केही कमजोरीहरू स्थिरताको लागि जो नेतृत्वले प्रकट गर्नुपर्ने, नेतृत्वमा प्रकट गर्नुपर्ने स्थिरता सम्बन्धी जुन मूल्य मान्यता हो त्यसको पालना नहुँदाखेरि चार चार चोटिसम्म यही थलोबाट उहाँले विश्वासको मत लिनु पर्यो। त्यतातिर समय गयो, देशको समय गयो। त्यसकारण पहिलो कुरा यो हो, अब उहाँको नेतृत्वबाट राजनीतिक स्थायित्व अगाडि बढ्न सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यस पछाडि लोकतन्त्रको कुरा हो। जुन लोकतन्त्रको कुरा त्यो कोणबाट हेर्दाखेरि लोकतन्त्र अहिले के देखियो भने संसदको संसदादेश र जनताको जनादेश फरक देखियो।
जनताको जनादेश एउटा छ अनि संसदको आदेश एउटा हुन्छ। जनताले पठाएको बहुमतको लागि, बहुमतको सरकारको लागि चुनेर पठाएको हो र संविधान पनि बहुमतले शासन गर्ने भन्ने छ, लोकतन्त्रको मूल्य मान्यता पनि बहुमतले शासन गर्ने भन्ने छ। तर के देखियो भने बहुमत होइन, पहिलो दल होइन, दोस्रो दल पनि होइन, तेस्रो दल, जसको नेतृत्वमा अनि निरन्तर त्यो अकण्टक त्यो तेस्रो दल नेतृत्वमा रहने, तेस्रो दलले शासन गर्ने, अनि यो लोकतन्त्र हुँदैन, यो अल्पतन्त्र हो।
रासोपा भने यो विपदका बेला कङ्ग्रेस एमाले सरकारलाई कामै गर्न नदिएको आरोप लगाइरहेको छ। नयाँ सरकार आउँदैछ भनेर कङ्ग्रेस र एमाले विपदको बेला पनि सिंहदरबारका कर्मचारीलाई असहयोग गर भनेर भनेको आरोप रासोपा नेताहरूले लगाइरहेका छन्। के साँच्चै त्यस्तै भएको छ त? यो सुन्नु।
3 दशक जस्तै गरिमामय सदनको त्यो रोस्टम 28 गते फेरि प्रयोग हुँदैछ। एक पक्षले 3 महिना अगाडि मात्रै प्रशंसा गरे एक पक्षले अब गरिमामय सदनमा पर्सि 28 गते घोचपेच सुरु हुँदैछ। फेरि घोचपेच गरेकाहरूले प्रशंसा 28 गते त्यही गरिमामय सदनमा को त्यो रोस्टममा हुँदैछ। यो नेपाली नागरिक समाज, नेपाली युवा पुस्ताले नजिकबाट निहालेको छ, नजिकबाट देखेको छ। यही 3 दशकका यी घटनाक्रमहरूलाई नजिकबाट निहालेर युवाहरूले भद्र विद्रोह गर्दै नयाँ राजनीतिक दलको रूपमा उभिएको हाम्रो पार्टीले केही राजनीतिक संस्कार, केही इमान कायम राखौँ भनेर नयाँ प्रक्रिया सुरु हुनेजेलसम्म हामी सरकारमा छौँ, रहन्छौँ र कार्य सम्पादन गर्छौँ। देश विपदको यो घडीमा हामीले पाएका जिम्मेवारीहरू पुरा गर्छौँ भन्दै गर्दा आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा, यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्, नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनु पर्ने हुन्छ, आउनु पर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ, 3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता न सार्वजनिक भएको छ, अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ।
प्रधानमन्त्री प्रचण्डले सत्ताको खेल नबुझेको टिप्पणी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गरिरहेका छन्। एमाले र कङ्ग्रेसका नेताहरूसँग आफ्नो लामो सहकार्य भएको बताउँदै केसीले सत्ताको खेलले जनता मारमा परेको बताउँछन्। चित्रबहादुर केसीको भनाइ अब प्रस्तुत गर्छु।
ठुला पार्टीले चाहिँ नेतृत्व नगरेर सानो पार्टीलाई किन दिनुभयो भनेर त मैले त्यति बेलै उठाएको थिएँ कुरा। र अहिले सानो पार्टी वर्तमान प्रधानमन्त्रीले बुझ्नु भएन खेल। तपाईँ पुस 10 गते जहाँ पुग्नुभयो त्यही दिनदेखि तपाईँलाई दशा सुरु भएको थियो।
त्यो बुझ्नु भएन। अब यसो भन्दाखेरि नराम्रो लाग्ला। तपाईँले चाहिँ कतिचोटि बालकोट जानुभयो, कति पटक बुढानीलकण्ठ पुग्नुभयो, यसरी चल्छ राजनीति। त्यसो भएर यो पछिल्लो पटक तपाईँलाई 5 वर्षको लागि सत्तामा शक्तिमा राख्न संसदभित्रको दोस्रो पार्टी मिसिएको थिएन। लाटो खान्छ एक भर्ल्याङ, बाटो खान्छ 3 भर्ल्याङ भने जस्तो तपाईँले बल्ल भोग्नुभयो। तपाईँहरूको मन्त्रीमण्डल गठन हुँदै तपाईँभन्दा ठुलो पार्टीले अर्थ मन्त्रालय किन लिएन, गृह मन्त्रालय किन लिएन? त्यति बेला म राजनीति नजान्ने मान्छेले पनि अड्कल गरेको थिएँ, दालमा काला है। ल भन्नुहोस्, बुढा नीलकण्ठले आफ्नो पार्टीभित्र केही विवाद भएको कारणलाई आधार बनाएर फुत्त तपाईँ बालकोट पुग्नुभयो, त्यसको परिणाम भोग्नु भएको छ अहिले। अब केही गरे पनि दुईवटा ठुला पार्टी मिसिसकेपछि हुनेवाला केही छैन, यो मुखको तितो पोख्ने मात्रै कुरा हो।
एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्ने लगभग पक्का पक्की जस्तै छ, तर संविधानको धारालाई देखाउँदै माओवादी देउवालाई प्रधानमन्त्री बनाउन चाहिरहेको छ। संविधानविदहरू पनि संविधानको धारालाई लिएर आफ्नै तर्क प्रस्तुत गरिरहेका छन्। संविधानको धारा 76 को 2 कि 3 भन्दै संसदमा सांसदहरूको जुहारी पनि बैठकै पछि चलिरहेको छ। उपधारा 2 कि 3 यो राष्ट्रपतिको निर्णयमै भर पर्नुपर्ने अवस्था देखिन्छ। हौस् त अहिलेका लागि कोर इस्यु यति नै। अर्को विषयसहित फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।